आवाज विश्वासको।
तपाईँ हामी सबैको रेडियो साथी।
Radio Sathi.
Listen to the radio.
Radio Sathi 98.6।
यो हो रेडियो साथी 98.6 मेगाहर्ज, आवाज विश्वासको।
रेडियो साथी।
आदरणीय श्रोता नमस्कार। रेडियो साथी 98.6 मेगाहर्जको साप्ताहिक प्रस्तुति कार्यक्रम खुला मञ्च लिएर उपस्थित भइसकेको छु। म ज्ञानेन्द्र निरौला। कार्यक्रम खुला मञ्चमा हामी सबै क्षेत्र, वर्ग, समुदाय र विभिन्न विषयवस्तुसँग समेटेर कार्यक्रममा कुराकानी गर्छौँ। आज हामी एउटा फरक विषयमा फरक व्यक्तित्वसँग कुराकानी गर्दैछौँ। हो, आज हामीसँग एकजना रङ्गकर्मी हुनुहुन्छ, युवा रङ्गकर्मी भन्न रुचाउँछु। झापा मेचीनगर 13 चाराली स्थायी बसोबास गर्नुहुने र अहिले काठमाडौँमा आफ्नो रङ्गयात्रालाई अगाडि बढाइरहनुहुने आयुष प्याकुरेल आजको हाम्रो अतिथि हुनुहुन्छ। आयुषजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सबभन्दा पहिला कलाकारिताको क्षेत्रमा लाग्नु भएको छ एकदम युवा उमेरमै, अहिलेको दिन कसरी बितिरहेको छ?
अहिलेको दिन चाहिँ अहिले म फ्री छु अनि अहिले बुकहरू पढेर बिताइरहेको छु।
खास गरी कलाकारिताको कुरा गर्दा त्यो क्षेत्रमा चाहिँ कतिको व्यस्त होइन्छ? अहिलेको समय त फ्री रहेछ, तर त्योभन्दा अगाडि अथवा पछाडिका दिनहरू कसरी गइरहेछ?
व्यस्तै हुन्छ। अब कस्तो हुन्छ भने हामी फ्री हुँदाखेरि पनि केही न केही कामहरू नि भइ नै रहेको हुन्छ। एक्टिङको फिल्डमा चाहिँ कस्तो हुन्छ भने तपाईँ कहिले फ्री हुन पाउनुहुन्न कि, किनभने फ्री हुनुहुन्छ भने पनि तपाईँले कसैले अब्जर्भ गरिरहनु भएको हुन्छ अथवा कुनै क्यारेक्टरको बारेमा एनालाइसिस गरिरहनु भएको हुन्छ, कुनै प्ले हेर्नुहुन्छ अनि त्यो प्ले किन बनाइयो, कसरी बनाइयो भन्ने कुरा तपाईँले एनालाइज गर्नुहुन्छ। सो काम गरिरहेको बेला त अब तपाईँ आफ्नो काममा बिजी हुनु हुने भयो, किनभने मान्छे अब्जर्भ गर्न जानुहुन्छ, आफ्नो क्यारेक्टरको बारेमा सोच्नुहुन्छ, त्यसरी नै बितिरहेको हुन्छ, बिजी नै हुन्छ प्रायः।
भनेपछि काम गरेको बेलामा काम गरिरह्यो, काम नगरेको बेलामा पनि त्यो काम कसरी गर्ने र फलानुले कसरी गर्यो भनेर अध्ययनै गरेर हुन्छ।
हजुर हजुर, अध्ययन गर्नु पनि त्यो पनि काम हो, फेरि त्यो पनि काम, खाली हुँदैन, किनभने अरूको अध्ययन गरेर पनि भन्न सकिन्छ नि त, यो पार्ट चाहिँ यस्तो गरेको भए बेटर हुन्थ्यो, मेबी सजेसन दियो भने पनि उसलाई पनि लर्निङको प्रोसेस हो, आफूलाई पनि लर्निङको प्रोसेस हुन्छ।
त्यो पनि काम हो, खाली चाहिँ हुँदैन। खास गरी कलाकारिताको धेरै विधा छ, नाटक, फिल्म, त्यहाँबाट चाहिँ अरू अब अहिले त युट्युब च्यानलको कुरा पनि अब सर्ट मुभीदेखि लिएर अब गीत मात्रै गाउने अथवा गीतमा खेल्ने मात्रै पनि कलाकारहरू हुनुहुन्छ।
हजुर।
तपाईँको खास विधा चाहिँ के हो? तपाईँलाई मन परेको, तपाईँ अहिले चलिरहेको विधा चाहिँ?
मलाई मन परेको विधा र मैले काम गर्न चाहेको विधा चाहिँ थिएटर नै हो, फिल्म अनि अरूभन्दा पनि, किनभने हजुर हजुर नाटकै हो।
नाटक। हजुर, अहिले नाटकमै व्यस्त हुनुहुन्छ।
अहिले नाटकमै व्यस्त छु। एउटा टाइम थियो जब मेबी म फिल्म गर्छु भन्ने म सोच्थेँ, सोचाइ त अहिले पनि छ, सायद गर्नु पनि पर्छ पछि, फाइनेन्सियलको कुराहरू आउँछ अथवा मेबी राम्रो फिल्म गर्नु भनेको त्यो पनि एउटा प्रोसेस हो, लर्निङ प्रोसेस।
हजुर हजुर।
सो मैले सोचेको चाहिँ थिएटर नै हो।
खास गरी थिएटर पनि कुनै एउटा थिएटरमा आबद्ध भएर पनि कलाकारिता अगाडि बढाउन सकिरहेको हुन्छ, अगाडि बढाइरहेका छन्। खास गरी काठमाडौँमा त थुप्रै थिएटरहरू पनि अहिले चाहिँ स्थापित छन्, काठमाडौँदेखि बाहिर पनि स्थापित भइरहेका छन्।
हजुर,
त्यसरी तपाईँ काम गर्दै हुनुहुन्छ कि आफ्नो शुद्ध रूपमा आफू कलाकार हो, जुन जहाँ त्यसको चाहिँ माग आउँछ त्यही गएर आफ्नो चाहिँ पर्फर्म गर्ने हो, के कुरा हो?
म चाहिँ अहिले फ्रिल्यान्सर भएरै काम गरिरहेको छु।
भनेको स्वतन्त्र, कुनैमा आबद्ध नभइकन।
हजुर हजुर हजुर, मैले चाहिँ फर्स्टमा ट्रेनिङ चाहिँ एक्टर स्टुडियोबाट लिएको थिएँ।
हजुर,
मेरो अब होम चाहिँ मेरो एक्टर स्टुडियो नेपाल हो है, Actors studio Nepal.
एक्टर्स। हजुर,
अब त्यसपछि चाहिँ म फ्रिल्यान्सर भएरै काम गरिरहेको छु।
त यो क्षेत्रमा नि तपाईँको कति वर्ष भयो तपाईँ लाग्नुभएको चाहिँ?
यो क्षेत्रमा करिब करिब 4 वर्ष पुग्न आँट्यो, 3.5 वर्ष भयो।
4 वर्ष। 4 वर्षको अवधिमा के देख्नुहुन्छ यो नाटक? खास गरी अहिले पछिल्लो पटक चाहिँ अब ठुलो पर्दाको चलचित्रहरू अनि युट्युब च्यानलहरू, भिडियो सर्ट मुभीहरूदेखि लिएर अब अहिले त के अरे गीत पनि भिडियोमा आउँछ नि त, होइन?
हजुर हजुर
त्यो हिसाबले चाहिँ ड्रामा अथवा नाटक त थिएटरमा गएर हेर्न पर्यो, त्यो पनि अब त्यहाँ चाहिँ फिल्मी हुँदैन, पर्दा हुँदैन, त्यो भनेको त्यहाँ त ती रियल मान्छे त्यहाँ हुन्छन्।
हजुर हजुर,
यो विधाको चाहिँ अहिले माग कतिको छ, मान्छेले कतिको रुचाउँछन् यसलाई चाहिँ?
रुचाउनुहुन्छ एक्चुली। अब फेरि फिल्म आफ्नै विधा भयो, त्यो पनि थिएटर आफ्नै विधा भयो, मान्छेहरूले रुचाउनुहुन्छ किनभने थिएटर भनेको प्राय अलमोस्ट सोसाइटीको कुनै एउटा इस्युसँग रिलेटेड हुन्छ।
हजुर,
एभ्री टाइम हजुर थिएटरमा काम गर्दाखेरि कुनै न कुनै इस्युसँग काम गर्नुहुन्छ। सो मान्छेहरू हेर्न आउनुहुन्छ। अनि फेरि थिएटरको अर्को विशेषता के छ भने तपाईँले फिल्म हेर्दाखेरि चाहिँ डिरेक्टरले के देखाउन खोज्नुभयो त्यो देख्नुहुन्छ। सपोज क्यामेराको सर्टहरू हुन्छ, क्लोज सर्ट देखाउनु पऱ्यो भने क्लोज सर्ट देखाउनुहुन्छ। तर थिएटर भनेको चाहिँ यो एउटा ओपन बुक जस्तै हो कि तपाईँले कसरी लिनुहुन्छ। कुनै कुनै नाटकहरू त यति सपोज एब्सट्र्याक्टहरू हुन्छ, त्यो फिजिकल थिएटर हेर्दाखेरि चाहिँ तपाईँले आफूले के बुझ्नुहुन्छ भन्ने कुरामा भर पर्छ कि
भने त्यहाँ हेर्ने जो दर्शक हुन्छ त्यसले आफ्नो ढङ्गले बुझ्न सक्छन्।
आफ्नो ढङ्गले बुझ्न सक्छ। अनि क्यारेक्टरलाई पनि अलिक डिफ्रेन्टली पोर्ट्रे गर्न सक्नुहुन्छ, त आफैले लिन सक्नुहुन्छ। कलाकारले एउटा टाइपले गर्न सकेको हुन्छ अनि तपाईँले अर्को टाइपले लिन, त्यो पनि हुनसक्छ। तर फिल्ममा चाहिँ त्यो अलिक डिफ्रेन्ट हुनसक्छ। सो सबैजनाले मन पराउनुहुन्छ।
भनेपछि अहिले यो 4 वर्षको अनुभवले यो नाटक क्षेत्र अलिक राम्रै छ भन्ने हो नेपालको।
लागि?
राम्रो छ अभियसली, किनभने हामीसँग त अझ धेरै पोसिबिलिटी छ, किनभने हामीसँग धेरै स्टोरिजहरू छ, धेरै कल्चर छ। त्यो हेऱ्यो भने त हामीसँग त एकदम धेरै पोसिबिलिटी छ थिएटरमा। त्यही अनुसारले अझै बेटर हुन त बाँकी नै छ, धेरै बाँकी छ थिएटरमा यो थिएटर बेटर हुनको लागि, तर हुँदैछ, प्रोसेसमा छ।
खुसी हुनुहुन्छ अहिलेसम्मको?
खुसी छु, खुसी छैन पनि।
किन छैन, किन छ?
खुसी छु किनभने थिएटर चलिरहेछ, थिएटरको कल्चर छ, बिस्तारै बानी बस्दैछ, बिस्तारै दर्शकहरू हेर्न आउँदै हुनुहुन्छ। इभन यहीँ झापामा आउँदाखेरि पनि राम्रो अडियन्स आयो भन्ने म सुनिरहेको हुन्छु, त्यही भएर खुसी छु। खुसी छैन किनभने योभन्दा अझै बेटर हुनुपर्छ, बेटर हुन्छ, बेटर हुनैपर्छ र हुने सम्भावना त एकदमै धेरै छ।
हुने सम्भावना छ, जस्तो खास गरी यो कलाकारहरूको जीवन यसो निहाल्दाखेरि चाहिँ कलाकारले चाहिँ धेरै खालको अभिनयहरू गरिरहेको हुन्छ, धेरै पात्रहरू उनले बोकेर हिँडिरहेको हुन्छ।
हजुर हजुर
तपाईँलाई चाहिँ 4 वर्षको अनुभवले कुन पात्रमा बढी मलाई देखाइयो अथवा मैले सबभन्दा बढी कुन पात्र चाहिँ खेलेँ जस्तो लाग्छ यो बिचमा चाहिँ नाटकमा?
हजुर, एभ्री टाइम नयाँ नयाँ प्ले गर्नुहुन्छ अनि एभ्री टाइम प्ले गर्दाखेरि चाहिँ एभ्री क्यारेक्टर तपाईँ जब गर्नुहुन्छ त्यो क्यारेक्टरको केही कुरा तपाईँसँग मिल्छ नै र केही कुरा मिल्दैन।
हजुर,
सपोज जस्तै क्यारेक्टर होस्, त्यो नेगेटिभ होस् अथवा पोजिटिभ होस्, तपाईँको कुनै न कुनै पार्ट त्यो क्यारेक्टरसँग गएर मिल्छ कि। अब ठ्याक्कै यो क्यारेक्टरमा म आफूलाई पाएँ भन्न त म सक्दिनँ, सबै क्यारेक्टरमा मैले आफूलाई अलिअलि पाएको नै छु। तर मैले साथीको कथा भन्ने प्ले गर्दाखेरि चाहिँ आफ्नो केही पार्टहरू चाहिँ अलिक धेरै नै पाएको थिएँ।
भनेपछि अहिलेसम्म मैले एकदम मनदेखि खेल्न चाहेको क्यारेक्टर चाहिँ यो हो, मैले चाहिँ खेल्न पाएको छुइनँ भन्ने त्यस्तो लागेको चाहिँ छैन? कुनै एउटा त्यस्तो इमेजिन क्यारेक्टर छ कि छैन?
अब एक्ज्याक्टली त्यस्तो क्यारेक्टर त छैन, यो क्यारेक्टर चाहिँ म गर्न पाए हुन्थ्यो, गर्न चाहेको त्यस्तो भन्ने त छैन।
हजुर,
तर मलाई चाहिँ सोसाइटीसँग रिलेटेडहरू होस्, त्यो क्यारेक्टरले चाहिँ के डिफ्रेन्स ल्याओस् भन्ने चाहिँ लाग्छ। मलाई चाहिँ यो क्यारेक्टर गर्नुभन्दा पनि म के सोध्छु भने यो क्यारेक्टरलाई चाहिँ अरूले कसरी गर्छन् र मैले कसरी गर्छु त्यो डिफ्रेन्स चाहिँ होस् भन्ने लाग्छ।
आफूले खेलेको नाटक दर्शकले हेर्दै गर्दा र आफूले दर्शकको रूपमा अर्को नाटक हेर्दै गर्दाको फरक कस्तो हुन्छ, अनुभूति कस्तो फरक हुन्छ? आफ्नो अगाडि दर्शक छन् या आफू दर्शक भएर बसेको छ?
ओके, आफ्नो अगाडि दर्शक हुँदाखेरि पनि दर्शकलाई हेरिरहेको हुन्छौँ।
हजुर
सपोज दर्शकले के कुरा हेरिरहनु भएको छ, अरूको नाटक हेर्दा र आफूले नाटक गरेर अडियन्स अगाडि हुँदाको डिफ्रेन्स चाहिँ के हो भने अलिकति गाह्रो छ। आफूले नाटक गर्दाखेरि चाहिँ अलिक गाह्रै हुन्छ, किनभने एउटा प्रकारले दिमाग ब्लक भएको हुन्छ, एक प्रकारले सोचिँदो रहेछ क्या काम गर्दाखेरि।
हजुर,
तर अरूको नाटक हेर्दाखेरि चाहिँ यो ठाउँमा चाहिँ यसरी गर्दै हुन्थ्यो,
भनेपछि आफूले खेल्दाखेरि आफ्नो निश्चित त्यसको चाहिँ मापदण्ड हुन्छ, ती कुदिरहेको हुन्छ क्यारेक्टरमा। अर्काको हेर्दाखेरि चाहिँ आफू पनि कलाकार भएको नाताले गर्दा यसलाई यसरी गर्न सकिन्थ्यो अथवा यो राम्रो गर्यो भन्ने चाहिँ कमेन्ट ती गर्न सकिन्छ, त्यो फरक हो।
गर्न सकिन्छ। त्यो चाहिँ ठ्याक्कै हेर्दै थाहा हुन्छ, यो यसरी गरेको भए चाहिँ बेटर हुन्थ्यो, अथवा यो गरे बेटर छ, अथवा यो कुरा नयाँ ट्राई गरेको यहाँ सुहायो अथवा सुहाएन, त्यसरी हेरिन्छ। अब आफूले गर्दाखेरि पनि डिफ्रेन्ट गर्न चाहिँ ट्राई गर्ने नै हो। अब कसरी गर्दा डिफ्रेन्ट हुन्छ, यो क्यारेक्टर मैले यसरी पोर्ट्रे गर्दाखेरि चाहिँ सोसाइटीमा मान्छेहरूले हेर्दाखेरि चाहिँ यो कसरी पर्सिभ हुन्छ त। सपोज इक्जाम्पल दिँदाखेरि मैले एउटा प्लेमा बाइसेक्सुअलको क्यारेक्टर गरेको थिएँ होइन, अनि सपोज बाइसेक्सुअल क्यारेक्टरलाई प्रेजेन्ट गर्दाखेरि कसरी गरिन्छ, हामी त्यो समाजप्रति हाम्रो दृष्टिकोण कस्तो छ, हामी कसरी लिइरहेछौँ र त्यो समाज एक्चुअलीमै कस्तो छ भन्ने कुरा चाहिँ हामीले जहिले हेर्नु नै पर्छ।
हजुर,
किनभने एउटा एक्टरले गरेको काम सोसाइटीले बिलिभ गर्छ। हामीलाई गुन्डा भन्ने बित्तिकै किन लामो कपाल पालेको ज्याङ्गो मान्छे यता सिक्री लगाएको देखिन्छ भने हामीले फिल्मले त्यही सिकायो पहिला, गुन्डाको चित्र हाम्रो दिमागमा त्यही बनायो।
गुन्डाको चित्र त्यही बनायो,
म सानो हुँदाखेरि मलाई एकदम मोटो अनि कपाल पालेको मान्छे देख्यो भने यो मान्छे खराब हो भन्ने लाग्थ्यो, तर कुरा त त्यो होइन। एउटा कपाल काटेको मान्छे, एकदम हेर्दा सजन देखिने मान्छे पनि गुन्डा त फटा हुनसक्छ, गुन्डा हुनसक्छ, हामीले देखेकै छौँ त्यो कुराहरू त।
फटा हुनसक्छ, गुन्डा हुनसक्छ। हजुर,
सो त्यो कुराहरूले चाहिँ चेन्ज गर्न जरुरी छ। अनि क्यारेक्टर आफैमा नेगेटिभ चाहिँ कहिले पनि हुँदैन, तर यो क्यारेक्टरले हामीले पोर्ट्रे गर्दा कसरी पोर्ट्रे गरिरहेको छौँ भन्ने कुरा चाहिँ हेर्नुपर्छ। अनि अरूको काम हेर्दाखेरि पनि त्यो कुरा कस्तो भइरहेछ भनेर उसले चाहिँ भनिदिनुपर्छ एज एन एक्टर चाहिँ।
जस्तो खास गरी दर्शक चाहिँ किन जाने होला क्या नाटक हेर्न चाहिँ? फिल्ममा चाहिँ अब प्रविधिको ठुलो प्रयोग हुन्छ, त्यहाँ आर्टिफिसियल कुरा धेरै हुन्छ होइन, त्यहाँ चाहिँ मान्छेलाई अड्काउने धेरै कुरा हुन्छ। तर नाटकको कलाकार मेरो अगाडि भएर त मलाई एउटा सोध्न मन लाग्यो, नाटक हेर्न किन जाने मान्छे?
हजुर, ओके, नाटक हेर्न किन जाने भने हामीले देखेको चाहिँ मनोरञ्जन हो, तर मनोरञ्जन भन्दा पनि कुनै इस्यु अनि त्यसपछि हाम्रो सोसाइटीको बारेमा बुझ्नको लागि हो मेनली।
हजुर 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 हजुर
किनभने थिएटरले सोसाइटीलाई रिप्रेजेन्ट गर्छ।
हजुर।
एउटा सोसाइटी कुन लेभलमा छ, कति डेभलप छ, कति विकास भएको छ, यो सोसाइटीको सोच, यो सोसाइटीको हरेक कुराहरू कति डेभलप छ भनेर हेर्नको लागि त्यो ठाउँको फिल्म अथवा त्यो ठाउँको थिएटर हेऱ्यो भने ठ्याक्कै थाहा हुन्छ त्यो। अनि अर्को कुरा भनेको सपोज फिल्म हेर्दाखेरि फिल्महरू प्रायः अहिले चाहिँ अब कमर्सियलाइज भएको हुन्छ, कुनै न कुनै तरिकाले त रिलेटेड हुन्छ नै सोसाइटीसँग, तर थिएटर चाहिँ अझै धेरै सोसाइटीसँग रिलेटेड हुने भएकोले गर्दाखेरि थिएटर हेर्नु एकदम जरुरी छ। अनि थिएटर कल्चरको विकास गर्नु पनि एकदम जरुरी छ।
खास गरी यो नाटकमा चाहिँ अहिले पछिल्लो पटक के कुरा आइरहेछ भने नेपालकी नाटक त खास गरी थिएटर हाउसहरूमा चाहिँ प्रविधिको प्रयोग एकदम कमजोर छ। प्रविधिको कारणले गर्दा पनि दर्शकहरू चाहिँ जति जानुपर्ने त्यति गइरहेका छैनन्। यदि प्रविधिको प्रयोग समुचित हुने हो भने त्यसले चाहिँ दर्शक अझै तान्न सक्छ भन्ने कुरा पनि आइरहेछ। के लाग्छ, प्रविधिको प्रयोग साँच्चै कमजोर छ हाम्रो नाटक घरहरूमा?
हो, के हदसम्म कमजोरै छ। हामीसँग लाइट चलाउने सामानहरू धेरै छैन, लाइटै इनफ हुँदैन। त्यो कुराले गर्दाखेरि प्रब्लम त छ नै, तर प्रविधिले खासै असर नगर्ला, असर अभियसली गर्छ तर कामको कुरामा धेरै नगर्ला जस्तो लाग्छ। किनभने अडियन्सले प्रविधि भन्दा पनि एक्टरको काम हेर्ने हो, अनि थिएटर गर्नको लागि धेरै प्रविधि चाहिँदैन जस्तो लाग्छ। किनभने हामीले सडक नाटक त फेरि प्रविधि बिना पनि गरिन्छ नि त।
हो।
त्यही भएर प्रविधिले खासै असर नगर्ला, डेभलप हुनुपर्छ तर प्रविधिले असर गर्दैन धेरै।
जस्तो अर्को कुरा, यो नाटककर्मी बन्नलाई अथवा एउटा रङ्गकर्मी बन्नको लागि चाहिँ यो क्षेत्रमा तालिम होला, अध्ययन होला, यसको चाहिँ के व्यवस्था छ? तपाईँले कसरी त्यो ठाउँमा आइपुग्नुभयो त?
गभर्मेन्टको कुरालाई लिएर गभर्मेन्टले के गरेको छ भनेर हेर्दाखेरि चाहिँ एकदमै पुवर छ गभर्मेन्ट। किनभने नेपालमा केही पनि गरेको छैन, छ अभियसली छ, गरेको छ, तर इफेक्टिभ छैन।
के पनि गरेको छैन?
किनभने राम्रो स्टडी नै गरिँदैन। सपोज थिएटर पढ्न मन लाग्यो, एकाडेमिकली थिएटर पढ्नु पर्यो भने चाहिँ के गर्ने त नेपालमा? छैन, छैन।
छैन, पढाइ हुँदैन।
पढाइ हुन्छ होला तर इफेक्टिभ छैन। किनभने थिएटर थियोरिटिकली क्लासमा बसेर चक डस्टरले यहाँ लेखेर पढिँदैन, प्र्याक्टिस गरिन्छ, प्र्याक्टिस गर्नु पर्यो, प्ले गर्नु पर्यो। अनि त्यसको लागि टिचरहरूको आवश्यकता पर्छ, राम्रो टिचरको आवश्यकता जसले धेरै वर्ष थिएटर गरेको छ, त्यो गभर्मेन्टले प्रोभाइड गर्न सकेको छैन। तर पनि राम्रो कुरा चाहिँ के छ भने केही प्राइभेट संस्थाहरू छन्, जस्तै एक्टर स्टुडियो नेपाल छ, मण्डला थिएटर नेपाल छ, अनि ज्ञ छ, यिनीहरूले चाहिँ प्रोभाइड गरिरहेछन् क्लासेसहरू, वर्कसपहरू प्रोभाइड गरिरहेछन्। बाहिरबाट आएर पनि मान्छेहरूले वर्कसप दिइरहेछन्। अनि यसले गर्दाखेरि चाहिँ चलि नै रहेछ, तर लङ टर्ममा चाहिँ फेरि यो काम लाग्दैन अथवा यो कहिलेसम्म काम गर्छ थाहा छैन। किनभने एउटा टाइमदेखि चाहिँ मान्छेलाई चाहिन्छ नि यो, अब स्कुल चाहियो, थिएटर स्कुल चाहियो, थिएटर स्कुल चाहिँ छैन, कलेज चाहियो, प्र्याक्टिकली गर्नु पऱ्यो।
थिएटर स्कुल चाहियो, कलेज चाहियो होइन, जहाँ चाहिँ गएर प्र्याक्टिकली पनि गर्न पाइयोस्।
वर्कसपले चाहिँ मलाई चाहिँ के लाग्छ भने थिएटर गर्नुपर्छ, फिल्म गर्नुपर्छ हो, अगाडि कसरी गरियो अब त्यो कुरा नगरौँ, तर अब गर्दाखेरि चाहिँ अबको जेनेरेसनले चाहिँ यदि तपाईँ थिएटर गर्न चाहनुहुन्छ अथवा फिल्म गर्न चाहनुहुन्छ भनेर सोच्नु भएको छ भने चाहिँ पढेर मात्रै गर्नुहोस् भन्छु। म आफै पनि मैले वर्कसप मात्रै लिएको छ अहिलेसम्म, मैले एकाडेमिकली पढेको छैन, तर पढ्नै पर्ने चिज हो यो।
जस्तो अर्को कुरा, यो क्षेत्रमै जान्छु अथवा थिएटरमै काम गर्छु, एउटा रङ्गकर्मीको रूपमा आफूलाई उभ्याउँछु भनेर चाहिँ तपाईँलाई कसरी मनमा आयो, कसले प्रेरणा दियो चाहिँ?
प्रेरणा कहाँबाट आयो भन्ने कुरा चाहिँ म पनि सोचिरहेको छु, किनभने मलाई नै थाहा छैन म कहाँबाट प्रेरित भएँ। मैले फर्स्ट टाइम फिल्म हेरेको थिएँ, दर्पण छाया हेरेको थिएँ सानोमा, अनि मलाई थाहा छैन के कुराले फेसिनेट गर्यो। त्यसपछि म थिएटरको बारेमा मलाई थाहा थिएन, म सडक नाटकहरू चाहिँ हेर्थेँ नै अलिअलि हुन्थ्यो। म फिल्म गर्छु भनेर सोच्थेँ, जहिले पनि म फिल्म गर्छु, फिल्म गर्छु, फिल्म गर्छु भन्ने दिमागमा हुन्थ्यो। पछि +2 सकेपछि बाहिर जाने तर्खरमा थिएँ, त्यति धेरै प्लान पनि थिएन। पछि म महिनामा एकचोटि एक्टिङको चाहिँ ट्रेनिङ लिन्छु भनेर मैले सोचेँ, किनभने सानैदेखिको त्यो इच्छा पनि थियो। अनि पछि एक्टिङको ट्रेनिङ लिएँ, थिएटरहरू हेर्दै गएँ, अनि त्यसपछि चाहिँ म थिएटर गर्छु भन्ने सोचिरहेको। तर ठ्याक्कै यो कुराले प्रेरित गरेको छ भन्ने कुरो चाहिँ अब अहिले आएर चाहिँ मेबी त्यो थिएटर कल्चरले प्रेरित गरेको छ। एउटा आर्टिस्ट हुनु भनेको के हो अनि कति ब्युटिफुल छ एउटा आर्टिस्टको लाइफ भन्ने कुराहरू त्यो देखेर मेबी म प्रेरित भए हो। तर ठ्याक्कै एक्ज्याक्टली यो कुराले चाहिँ मलाई यहाँबाट चाहिँ हिट गर्यो भन्ने चाहिँ त्यो छैन।
खास गरी अब अहिले चाहिँ अब तपाईँ चाहिँ स्नातक पनि सकिसक्नु भएको छ होइन, ब्याचलर सक्नु भएको छ। खास गरी अहिले चाहिँ परिवारले चाहिँ अब यति बेला चाहिँ मान्छे पढाइमा ध्यान दियोस् अथवा आफ्नो जीवनलाई सेटल गर्नलाई काहीँ काम गरोस् होइन, जागिर खाओस् भन्ने चाहिँ सोच हुन्छ नि परिवारको, बुवा आमाको।
हजुर हजुर हजुर।
तपाईँको फ्यामिलीमा चाहिँ के छ अहिले? तपाईँ थिएटरमा लागिरहनु भएको छ, कतिको सपोर्ट छ परिवारतर्फबाट?
म आफूले चाहिँ यो कुरामा एकदम लक्की ठान्छु, किनभने मेरो बाबा मामुले कहिले पनि मलाई थिएटर नगरौँ भनेर अहिलेसम्म एकचोटि पनि भन्नुभएको छैन। मैले इभन 12 सकेर थिएटरको लागि ट्रेनिङ लिन्छु भन्दा पनि उहाँहरूले सजिलै हुन्छ हुन्छ भन्नुभएको थियो। अहिलेसम्म एकदम राम्रो सपोर्ट छ। अभियसली केही कुराहरूले गाह्रो त पार्छ नि, किनभने अब थिएटर गर्नु अहिले अथवा अलिकति डिफ्रेन्टली केही गर्नु भनेको ट्रेन्डको विपरीत जानु हो भने, ट्रेन्डको विपरीत जानु भने त्यो एकतिरबाट हुरी बतास चलिरहेछ अनि त्यसको अपोजिटमा हिँड्नु भनेको जहिले गाह्रै हुन्छ। त्यो हुरी बतास जता चलिरहेछ त्यतैतिर जाने चाहिँ सजिलो भयो। त्यही भएर गाह्रो हुन्छ अभियसली, इभन सोसाइटीमा के गरिरहेछ के भइरहेछ भन्ने कुराहरू छ, तर फ्यामिलीको कुरालाई लिएर एकदम they are so positive.
जस्तो तपाईँले अघि अघि छोड्नु भएको थियो कि मैले चाहिँ वर्कसपबाट ट्रेनिङबाट यो क्षेत्रमा आएँ, तर यसको लागि एकाडेमिक रूपमा पढ्न अध्ययन गर्न जरुरी छ भन्नुभयो।
हजुर
तपाईँको भविष्यको प्लानिङ के छ त? अब त्यो क्षेत्रमा पढ्नको लागि हाम्रो नेपालमा सुविधा छैन अघि भनिहाल्नुभयो, अध्ययन त ठुलो कुरा हो कुनै पनि विषयको लागि, यसमा तपाईँले केही सोच्नु भएको छ?
सोचेको छु। अब यसपछि चाहिँ मैले अहिलेसम्म सोसियल वर्क पढेको हो, अब चाहिँ म मेबी थिएटर पढ्छु भन्ने सोचेको छु। यदि थिएटर म गर्न चाहन्छु, अब कन्टिन्यू गर्छु। अब म अहिले 21 वर्षको भएँ, सो ब्याचलर सकिहालेँ। अब अगाडि यहाँबाट थिएटर अगाडि बढाउनु छ भने म थिएटर अभियसली पढ्छु नै। अब होइन थिएटर नगर्ने हो भने अरू पढ्दा पनि भयो, तर अब मैले अगाडि थिएटर गर्नु छ भने चाहिँ म पढेरै गर्छु।
पढेर गर्छु के छ त, गर्नु छ कि छैन त?
हजुर
त्यो पनि क्लियर होस् न हाम्रो श्रोतालाई।
गर्नु छ, गर्नु छ, पढ्नु पनि छ अभियसली।
गर्नु छ भनेपछि पढ्नु पनि छ, भनेपछि नेपालमा अहिले सम्भावना छैन एकाडेमिक रूपमा पढ्नको लागि।
नेपालमा नेपालमा एकदम कमजोर छ।
त्यसको लागि के छ त? कहाँ नजिक, हाम्रो नजिक कहाँ छ सजिलो गरी पढ्ने?
एकदमै नजिक भनेको चाहिँ नेसनल स्कुल अफ ड्रामा हो इन्डिया। अनि इन्डियाको थिएटर पढाइ चाहिँ एकदम राम्रो छ। सँगसँगै अरू अरू कन्ट्रीहरूमा पनि छ। सपोज इटालीमा आफ्नै छ, ग्रिसमा छ, फिनल्यान्डमा छ। तर अब कहाँ पढ्ने भन्ने त्यो चाहिँ आफूले चुज गर्नु पर्यो।
हामीलाई त हाम्रो कल्चरका हिसाबले, हाम्रो रहनसहनका हिसाबले इन्डियाको नजिक अथवा सजिलो पनि हो।
अभियसली कल्चर त धेरै डिफ्रेन्स छ। हामी देख्दाखेरि चाहिँ एउटै एउटै देख्छौँ, तर देशमा गयो भने कल्चरको त एकदम धेरै नै छ। अब मैले देखेको चाहिँ धेरै नै छ, तर अब जेनरली हेर्दाखेरि चाहिँ हामी एउटै एउटै देखिन्छौँ कल्चरको हिसाबमा, तर कल्चरल डिफ्रेन्स धेरै छ। इन्डिया एकदम नजिक हो पढ्नको लागि, सजिलो पनि हो नजिकका हिसाबले, डिस्टेन्सको हिसाबले।
सजिलो पनि हो, अब खास गरी सबै क्षेत्रमा के भन्छ भने त्यो क्षेत्रमा लागेर दिगो जीवन चलाउन सकिन्छ कि सकिँदैन, आय आर्जनका हिसाबले भनौँ अथवा आफ्नो जीवनयापन सहज हुने हिसाबले अथवा खुसी हुने हिसाबले पनि मान्छेले चाहिँ लामो समय त्यो ठाउँमा बस्न सक्छ कि सक्दैन भन्ने कुरा हुन्छ। यो थिएटर क्षेत्र तपाईँ 4 वर्षदेखि लागिरहनु भएको छ, एकदमै यङ हुनुहुन्छ, युवा हुनुहुन्छ, कस्तो लाग्छ यो क्षेत्रमा लामो समय यही क्षेत्रमा लागेर जीवन बिताउन सकिन्छ जस्तो लाग्छ?
सकिन्छ, तर अल्टरनेटिभ्स पनि हेर्नु नै पर्छ। फाइनेन्सियली अल्टरनेटिभ चाहिँ हेर्नु पर्यो। फेरि यो फिल्ड यति गाह्रो छ कि यसको सबैभन्दा गाह्रो पार्ट के हो भने म यसलाई अल्टरनेटिभ राख्छु। सपोज धेरैजनाले सजेस्ट के गर्नुहुन्छ भने होइन यसलाई चाहिँ अल्टरनेटिभ राख, अरू के काम पनि गर्दै गर अनि हुन्छ भन्नुहुन्छ। तर यो कस्तो काम हो भने तपाईँले जब यसलाई अल्टरनेटिभ राख्न थाल्नुहुन्छ तपाईँले नेग्लेक्ट गर्न थालिहाल्नुहुन्छ त्यो कुराले। यसको लागि फुल फोकस चाहिन्छ, फाइनेन्सियली अल्टरनेटिभ चाहिन्छ नै। त्यसले गर्दाखेरि चाहिँ सबैलाई गाह्रो छ थिएटर गर्नको लागि। दिगो हुन सकिन्छ, अभियसली सकिन्छ, तर थिएटर मात्रै गरेर चाहिँ अहिले गाह्रो छ। मेबी नियर फ्युचरमा होला अथवा कुनै दिन होला, सस्टेनेबल होला व्यावसायिक रूपमा, तर अहिले चाहिँ गाह्रो।
जस्तो खास गरी अब मान्छेले चाहिँ एउटा काम गर्दै गएपछि अब यो क्षेत्रको बारेमा आफ्नो समाज, खास गरी मेचीनगर होइन, झापा तपाईँ आइरहँदाखेरि देशको पश्चिम क्षेत्र, पूर्वी क्षेत्र के पाउनुहुन्छ? नेपालको मान्छेको सामाजिक चेतनाका हिसाबले चाहिँ अहिले कलाकारलाई दृष्टिकोण कस्तो देख्नुहुन्छ कलाकारप्रतिको जुन?
मैले देखेको चाहिँ अब म त्यति मच्योर एक्टर पनि होइन हुन चाहिँ, तर मैले अहिलेसम्म देखेको चाहिँ इस्टर्न सिभिलाइजेसन चाहिँ अलिकति अगाडि छ जस्तो लाग्छ। वेस्टर्न सिभिलाइजेसन पूर्वी नेपाल चाहिँ अलिकति अलिक चेतनाको हिसाबले अलिकति अगाडि छ जस्तो लाग्छ।
पूर्वी नेपाल चाहिँ,
अनि थिएटरको सम्भावना पनि पूर्वमा एकदम धेरै नै छ, पश्चिममा पनि छ, अभियसली छ, पश्चिमको पनि सोसाइटी अगाडि छ, तर कम्पेरिटिभली चाहिँ पूर्वको चाहिँ अलिक धेरै नै
भनेपछि यहाँ चाहिँ अलिक बढी सम्भावना छ, खास गरी यो विभिन्न थिएटरका कलाकारहरू उनीहरूले पछिल्लो समय चाहिँ ठुलो पर्दाको चलचित्र खेलिरहेका छन्।
धेरै छ सम्भावना।
जस्तो हामीले अहिले चलेका धेरै कलाकारहरूको नाम लियौँ भने तिनीहरू चाहिँ कुनै न कुनै थिएटरलाई चाहिँ रिप्रेजेन्ट गर्छन् हिजोका दिनमा।
हजुर हजुर,
आयुष प्याकुरेलको के छ, भोलिको दिनमा ठुलो पर्दामा आयुषलाई देख्न सकिन्छ अथवा तत्काल देख्न सकिँदैन?
तत्काल देख्न नसकिएला अथवा फ्युचरमा देख्न सकिएला अथवा नसकिएला भन्ने कुरा चाहिँ त्यो फ्युचरमै थाहा हुन्छ।
हजुर, त्यो पनि आफूलाई मनमा त हुन्छ नि म कुनै दिन ठुलो पर्दाको फिल्म पनि खेल्छु भन्ने
हेरौँ अब के हुन्छ। अभियसली त्यो त सबैलाई हुन्छ। अब राम्रो फिल्म आयो भने अभियसली गर्ने हो, तर फिल्म गर्नुको मोटिभेसन त्यो पछाडि पनि हेर्नु पऱ्यो, के हो त मोटिभेसन, त्यो फिल्म खेलेर तपाईँ के सिक्न चाहनुहुन्छ, के गर्न चाहनुहुन्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ आउँछ नै, त्यो चाहिँ आउँछ नै।
आउँछ,
किनभने यतिकै फिल्म गर्यो, फिल्म गरेर चाहिँ मैले के पाएँ भने पैसाको कुरा त अभियसली आइ नै हाल्छ, तर पैसा बाहेक पनि मैले के पाउँछु, मैले के ग्रोथ गरेँ यो काम गर्दा अहिलेसम्म भन्ने कुरा हुन्छ।
त्यो आफूलाई जज्यो भने त्यो दिन आउँछ आयुष प्याकुरेललाई पर्दामा देख्न पाइन्छ।
अभियसली
भनेपछि अन्तिममा हामी कार्यक्रमको अन्तिममा छौँ। रेडियो साथीबाट सुन्ने श्रोताहरूलाई, तपाईँ जस्तै एकदम युथ भर्खर चाहिँ कलेज जाँदै गरेका युथहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
नर्मल्ली युथहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू सोसाइटीसँग घुलमिल हुनुहोस्। अब अहिले चाहिँ इभन मेरो पनि नराम्रो बानी के छ भने एकदम मिडियामा, एकदम सोसियल मिडियामा एकदम धेरै हुन्छु, त्यसलाई अलिकति साइडमा राखेर किताबहरू पढ्नुहोस्, सोसाइटीसँग घुलमिल हुन खोज्नुहोस्, सोसाइटीसँग अपडेट हुनुहोस्। सोसाइटीसँग अपडेट हुनैपर्छ। हामीले सोसाइटी अगाडि बढाउनु छ भने गर्ने युथले नै हो। त्यही भएर हाम्रो कल्चरसँग, हाम्रो सोसाइटीसँग, पोलिटिक्ससँग जहिले पनि अपडेटेड हुनुहोस् अनि त्यसपछि सँगसँगै हुनुहोस् भन्न चाहन्छु।
हस् त, हामीसँग कुराकानी गरिदिनु भयो, समय दिनुभयो, खास गरी अहिलेको थिएटरको बारेमा जानकारी गराउनुभयो, कलाकारिताको बारेमा जानकारी गराउनुभयो, त्यसको लागि आयुष प्याकुरेलजी तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, हजुरहरूलाई पनि टाइम दिनुभयो, केही कुराहरू बोल्न दिनुभयो, एकदम धेरै धन्यवाद।
यति बेला हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो युवा रङ्गकर्मी आयुष प्याकुरेल। हस्त श्रोता, आजलाई हामी कार्यक्रमको कुराकानी यतिमै सम्पन्न गर्नेछौँ। अर्को हप्ता फेरि भिन्न विषय र भिन्न व्यक्तित्व लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि कार्यक्रम खुला मञ्चबाट प्राविधिक मित्र करिना पौडेलसहित म ज्ञानेन्द्र निरुला बिदा चाहन्छु। हवस् त, नमस्कार। तपाईँको दिन शुभसँग बितोस्।
अबको आवश्यकता प्राविधिक शिक्षा।
एसई पछि प्राविधिक विषय पढौँ, रोजगारीको अवसर प्राप्त गरौँ।
प्राविधिक विषय अध्ययनका लागि आसाम डाउनटाउन युनिभर्सिटी नै रोजौँ।
3 वर्षे डिप्लोमा कोर्सहरू।
Ophthalmology assistant,